उपप्रमुखले क्षमा माग्नुभयो, उपप्रमुखले हार्नुभयो, उपप्रमुख निहुरिनुभयो, प्रमुख प्रशासनिक अधिकृत हार्नुभयो, निहुरिनुभयो, अनि बल्ल सँगसँगै फेरि कार्यपालिकाको सदस्यहरूले पनि निहुरिनुभयो, हार्नुभयो, झुक्न जानुभयो र बल्ल बैठक सुरु भयो भनेर भन्नुभयो। म यो सम्मानित बैठकबाट के भन्छु भने यो कुनै युद्धभूमि, रणभूमि होइन, यो खेल जित हार गर्ने भूमि पनि होइन। यहाँ कसैको जित पनि भएको छैन, कसैको हार भएको छैन। जित कसको भएको छ भने सिङ्गो काठमाडौँ महानगरपालिकाको जित भएको छ। काठमाडौँ महानगरपालिकामा सुरुदेखि नै मैले एउटा कुरा के भन्दै आएको छु भने यतातिर फर्केर म यसो हेर्न चाहन्छु, हाम्रो कर्मचारी साथीहरूको त्यति एकदम मोरल हाई भएको, एकदम उत्साहपूर्वक काम गरिरहेको म उहाँहरूमा भेट्दिनँ। त्यो किन रहेछ भनेर मैले यसो बुझ्दाखेरि उहाँहरू साह्रै प्रेसरमा, दबाबमा, कसैको त्यो काम गर्ने उहाँहरूलाई जुन एउटा खुल्ला रूपले हामीले स्वस्फूर्त रूपमा दिनुपर्ने वातावरण हो, त्यो काठमाडौँ महानगरपालिका अझ भन्नुपर्दाखेरि प्रमुखजी, उपप्रमुखजी र हामी नगरसभाका सदस्यले नबनाएको हो कि? किनभने उहाँहरू सबै योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, महानगरमा लाई समृद्ध महानगर बनाउने अभियानमा हुनुहुन्छ। हामीले यत्रो लामो साथ दिँदा दिँदै पनि उहाँहरूले जुन हिसाबले काम गरिरहनु भएको छ त्यसले रिजल्टको रूपमा प्राप्त गरेको छैन। त्यसै कारण म यो सम्मानित बैठकबाट के पनि प्रमुखजीलाई अनुरोध गर्न चाहन्छु भने कर्मचारीहरूलाई आफ्नो योग्यता क्षमताको आधारमा काम गराउने वातावरण बनाइदिनुहोस्। आज एउटा विभागमा नियुक्ति हुने, बधाई पात्र हुनु पाएको छैन, भोलि फेरि अर्को विभागमा सरुवा हुने, काम गरिरहेकोलाई पनि यो पदमा अहिले म कहिलेसम्म काम गर्छु भन्ने एकदम अन्यल हुने, प्रेसर हुने त्यो वातावरण विगतमा देखिएको छ। अब यो सम्मानित आजको यो अधिवेशन समाप्त भइसकेपछि जिम्मेवार कर्मचारीहरूले योग्यता र क्षमताको आधारमा आफूले काम गर्न उत्सुकतापूर्वक आफ्नो काम गर्न पाउनुपर्छ भन्ने पनि प्रस्ताव राख्दै अन्तिममा विपद जोखिमको यहाँ साथीहरूले धेरै कुरा निकाल्नुभयो। विपद जोखिमको प्रमुख एउटा कारण भनेको यो पोलमा रहेको अस्तव्यस्त रहेको सडक तारहरू नै हो। हामीले धेरै ठाउँमा आग लागि भएको त्यहाँ देख्छौँ र एउटा महानगरलाई कुरूप बनाउने मध्येको पनि यो हो। यस वर्ष पनि हामीले बजेट समावेश गरेका छौँ त्यो तारको बाइन्डिङ गर्ने काम। यसलाई बजेटको रूपमा मात्र नराखी कार्यान्वयनको रूपमा पनि लिएर जान सक्यौँ र त्यो अस्तव्यस्त भएको तारहरूलाई त्यसको व्यवस्थापन गर्न सक्यौँ भने साँच्चीकै हामीले यो विपद जोखिमबाट बचाउन।